नेपाली चलचित्रकी नायिका शिल्पा पोखरेल श्रीमान छबिराज ओझाले हातपात गरेको भन्दै प्रहरी समक्ष पुगेकी छिन्। शिल्पा पोखरेल छबिले हातपात गरेर कानको जाली फुटाएको भन्दै प्रहरी समक्ष पुगेकी हुन्। नायिका रेखा थापासँग सम्बन्ध विच्छेद गरेका छबि ओझा र शिल्पा पोखरेलको लभ म्यारिज भएको थियो। 3 वर्षअघि सुटुक्क विवाह गरेका उनीहरूको सम्बन्ध तनावमा रहेको यो घटनापछि छर्लङ्ग भएको छ। आफूभन्दा बढी उमेरको पुरुषसँग विवाह गरेकी शिल्पा यही सम्बन्धका कारण तनावमा रहेको बुझिएको छ। श्रीमान छबि ओझाबाट निरन्तर हिंसाको शिकार भएको उनको जिकिर छ। महानगरीय प्रहरी परिसर काठमाडौँका प्रवक्ता डीएसपी हविन्द्र बोगटीले शिल्पा पोखरेलले जिल्ला प्रशासन कार्यालय काठमाडौँमा सुरक्षाको माग राखी निवेदन दिएको बताएका छन्। निर्माता ओझाकी शिल्पा तेस्री श्रीमती हुन्। पहिले श्रीमतीको निधनपछि नायिका रेखा थापासँग उनले विवाह गरेका थिए। ओझाको थापासँगको सम्बन्ध विच्छेदपछि आफैले चलचित्रमा डेब्यू गरेकी नायिका शिल्पालाई श्रीमती बनाएका थिए। हाल शिल्पा पोखरेल चलचित्र निर्माता निर्देशक विकास रौनियारको घरमा रहेको बुझिएको छ। रौनियारलाई शिल्पाले दाई मान्दै आएको समेत बुझिएको छ।